बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ। ब्यालेन्स सकिएछ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। ल अब के गरौँ?
म ब्याङ्क गरौँ, घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। ल अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआईसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia,
bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by.
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि आज आफ्नो मौद्रिक नीति सार्वजनिक गरेको छ। सरकारले नेपाल राष्ट्र बैंकले आज जारी गरेको मौद्रिक नीतिलाई लिएर धेरै सरोकारवालाहरूले आफ्नो चाहिँ सन्तुष्टि व्यक्त गरेको अवस्था छ। यो पछिल्लो समयमा अर्थतन्त्रमा आएको शिथिलता, अर्थतन्त्र जुन परिस्थितिबाट गुज्रिराखेको छ त्यो परिस्थितिलाई ठ्याक्कै सम्बोधन हुने गरी चाहिँ नेपाल राष्ट्र बैंकले मौद्रिक नीति ल्यायो भन्ने कतिपयको टिप्पणी छ भने कतिपयले आफ्ना रिजर्भेसनहरू पनि र केही चाहिँ आफ्ना असन्तुष्टिहरू पनि सार्वजनिक गरिराख्नु भएको छ। वास्तवमै नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 का लागि ल्याएको मौद्रिक नीति कस्तो छ त? यसले अहिलेको हाम्रो आर्थिक चुनौती अर्थात् हाम्रो अर्थतन्त्रले भोगिराखेको समस्याहरूलाई सम्बोधन गर्नको लागि कुन हदसम्मको सफलता हासिल गर्न सक्ला, त्यो विषयमा हामी आज कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्कार।
नेपाल राष्ट्र बैंकले यो चालु आर्थिक वर्षका लागि जुन चाहिँ मौद्रिक नीति सार्वजनिक गरेको छ, यो मौद्रिक नीतिमा यहाँको चाहिँ प्रारम्भिक टिप्पणी नै भन्नुपर्छ, किनभने अब भर्खरै मात्रै आएको छ। त्यो चाहिँ के छ डाक्टर साहब?
मौद्रिक नीति अलि ढिलो आयो। यो हाम्रो पहिला चाहिँ मौद्रिक नीति ल्याउने चलन के थियो भने साउनको पहिलो हप्तामा। कारण के थियो भन्दा नेपालको संविधान आउनुभन्दा अगाडि 2072 सालमा आउनुभन्दा अगाडि बजेट चाहिँ आषाढको अन्तिम हप्ता 25-26देखि 31 गतेसम्म आउँथ्यो। त्यस कारणले त्यो बजेट आइसकेपछि बजेटले लिएका आर्थिक र वित्त सम्बन्धी लक्ष्यहरूलाई केन्द्रबिन्दुमा राखेर मौद्रिक नीति ल्याइन्थ्यो। अब अहिले चाहिँ बजेट 2000 के अरे जेठ 15 गते नै आउने प्रावधान र आइ पनि सके अवस्थामा चाहिँ यो आषाढको अन्तिम हप्ता नै मौद्रिक नीति आएको भएर आजका मितिसम्म त्यो मौद्रिक नीतिले नयाँ मौद्रिक नीति कार्यान्वयनमा गइसकेका भए अझ दसैँ 11 दिनभन्दा पनि अगाडि केही त्यसले सकारात्मक कुराहरू दिन थाल्थ्यो भन्ने एउटा टिप्पणी यहाँले प्रारम्भिक टिप्पणी भन्नुभयो हुनाले।
हजुर
अब दोस्रो चाहिँ अब मौद्रिक नीति कस्तो आयो त भनेर हेर्ने हो भने अब मौद्रिक नीति नेपाल राष्ट्र बैंकले के भन्यो भन्दा यसपालि पनि गत सालकै शब्द प्रयोग गर्यो, गर्न चाहिँ
हजुर
सजगतापूर्वक लचिलो मौद्रिक नीति ल्याए भन्यो होइन। गत सालको पनि त्यसै गरी ल्याएको थियो, तर यसपालि गियर चेन्ज गरेर ल्यायो। फेरि गियर चेन्ज गरेको छ यसले। गियर चेन्ज गर्यो भने अर्थ चाहिँ के भन्दा हिजोको भन्दा अलि निकै खुकुलोपन देखाएको छ यसले, निकै खुकुलोपन। अघिल्लो साल नै अलि बढी खुकुलो गरेर यसमा आएको भए हुन्थ्यो। गियर नम्बर 2 बाट 4 मा गए जस्तो जस्तो चाहिँ देखिया छ। यद्यपि यी कुराहरू अहिलेको हिसाबले ल्याएका प्रावधानहरूलाई सकारात्मक रूपले नै लिनुपर्छ। तर यहाँले पृष्ठभूमिमा भने जस्तो अब मौद्रिक नीतिले आउन साथ अब सबै कुरा गजब भइहाल्ने भन्ने पनि होइन र उद्योगी व्यवसायीहरूले चाहिँ पनि यसलाई राम्रो भनेका छन्। अब धेरै कुरालाई दिन पनि खोजिया छ, ब्याङ्कहरूलाई पनि दिन खोजिया छ, उद्योग व्यवसायीलाई दिन खोजिया छ, व्यापारीलाई दिन खोजेको छ है। तर यसले चाहिँ फेरि गृहिणीलाई र उपभोक्तालाई चाहिँ धेरै कुरा दिँदैन है। उपभोक्ता भनेको बजारमा वस्तु सेवा बजारबाट खरिद गर्दा चाहिँ यसमा धेरै सस्तो भइहाल्ला अब यो मौद्रिक नीति आएपछि भन्नेपट्टि नै मान्छेको अपेक्षा हुन्छ, त्यो चाहिँ हुँदैन। समग्रमा हेर्दाखेरि मौद्रिक नीति सकारात्मक छ।
जस्तो अहिले हाम्रो अर्थतन्त्र जुन चाहिँ समस्याबाट गुज्रिराखेको छ, त्यो समस्यालाई समाधान गर्नको लागि अर्थात् त्यो समस्याबाट निस्कनको लागि चाहिँ यो मौद्रिक नीति सहयोगी बन्ला
यसो छ, अब मौद्रिक नीति त सहयोगी नीति नै हो, कम्प्लिमेन्ट्री नै हो, होइन?
होइन? एकदमै व्यावहारिक हिसाबले कस्तो होला?
होइन, बुझेँ
किनभनेदेखि अघिल्लो गत वर्षको मौद्रिक नीति पनि मूलभूत रूपमा अर्थतन्त्रको यो शिथिलतामा नै केन्द्रित भएरै आएको हो।
होइन, जहिले पनि अब मौद्रिक नीतिले वित्त नीतिलाई लिएका लक्ष्यहरूलाई नै हासिल गर्ने लक्ष्य लिएरै आउने हो, उद्देश्य लिएरै आउने हो। यसपालि पनि आएको छ। तर के छ भन्दा अर्थतन्त्रलाई यहाँले भन्नुभयो जस्तो एउटा गति दिन, पुरानो लयमा फर्काउनलाई चाहिँ मौद्रिक नीतिले मात्रै हुँदैन। मौद्रिक नीति सँगसँगै आर्थिक नीति, आर्थिक रणनीतिहरू र वित्त नीतिहरू त्यही अनुसार आउनुपर्छ र आए अनुसार कार्यान्वयन पनि हुनुपर्छ त्यही अनुसार। भन्नुको अर्थ बजेट चाहिँ नि प्रभावकारी ढङ्गले आउने, तयारीका साथ आउने, वैज्ञानिक ढङ्गले आउने र बजेट आइसकेपछि त्यो बजेटको हुबहु कार्यान्वयन हुने भयो भने चाहिँ अनि मौद्रिक नीतिले चाहिँ त्यो बजेट कार्यान्वयन गर्नलाई अझ सहजता गरिदिने हो। त्यसै कारणले मौद्रिक नीतिले भन्या पनि आफै पनि भनेको छ, के भन्दा यो मौद्रिक नीतिले अर्थतन्त्रलाई लयमा लैजानलाई, आर्थिक स्थायित्व कायम गर्नलाई, दिगो विकास लक्ष्य हासिल गर्ने कुरालाई सहयोग पुर्याउनलाई काम त गर्छ, तर त्यसको लागि चाहिँ अन्य कुराहरू पनि त्यसै अनुसार भएर जानुपर्छ। वित्तीय स्थायित्व कायम हुने हो भने पनि यो मौद्रिक नीतिले मात्रै होइन कि योसँग अरू कुराहरू पनि त्यही ढङ्गले कार्यान्वयनमा जानुपर्छ, सहयोगी हुनुपर्छ भनेर यसले पनि भनेको छ। भन्नुको अर्थ के भने अब अहिले चाहिँ समस्याहरू कहाँ छ भन्दा एउटा मौद्रिक नीतिले भेट्ने समस्याहरू छन्, एउटा मौद्रिक नीतिले नभेट्ने समस्याहरू छन्, मौद्रिक नीतिको क्षेत्राधिकारभित्र पर्ने समस्या छन्, एउटा चाहिँ मौद्रिक नीतिको क्षेत्रभित्र नपर्ने समस्याहरू छन्। मौद्रिक नीतिभित्र पर्ने समस्याहरूलाई त यसले केही सम्बोधन गर्ला होइन, तर चाहिँ मौद्रिक नीतिले नभेट्ने खालका समस्याहरूलाई यसले समाधान गर्ने कुरा पनि भएन, गर्दैन। उदाहरणको लागि मैले के भन्न खोजेँ भने मौद्रिक नीति फेरि हाम्रो चाहिँ के छ भन्दा मौद्रिक नीतिसित हामी अलिक बढी अपेक्षा गर्छौँ, बढी
अनि यो चाहिँ ठ्याक्कै यो अर्थसँग जोडिने कुरो भएर होला होइन?
बुझेँ मैले, मौद्रिक नीतिसित अपेक्षा बढी गर्ने कि आर्थिक नीतिसित बढी अपेक्षा गर्ने भन्दा हाम्रो चाहिँ मौद्रिक नीतिको अलिक बढी सीमाहरू छन् क्या। कस्तो सीमा छ भने तपाईँले अमेरिकाले को चाहिँ नि सङ्घीय सरकारले ल्याएको, त्यहाँको के अरे फेडरल रिजर्भ ब्याङ्कले ल्याएको मौद्रिक नीतिले जति काम गर्छ हाम्रोले त्यति किन काम गर्न सक्दैन भन्दा तिनवटा कुरा हेर्नुहोस् अर्जुनजी। तिनवटा कुरा चाहिँ कस्तो छ भने हाम्रो खुला सिमाना छ, एउटा खुला सिमाना छ। नेपाल राष्ट्र ब्याङ्कले पहिला पनि यो कोभिड पछिको वर्ष 79-80 मा निकै कडाइ गरिदियो होइन, 79-80 मा कडाइ गर्यो, अब जोखिम भार बढाइदियो, के अरे मार्जिन बढायो आयात गर्ने वस्तुमा होइन, अनि डलरको चाहिँ नि भुक्तानी दिने चाहिँ रकम घटाइदियो। अनि नेपाल सरकारले के गर्यो, कतिपय वस्तुको चलाइ आयातमै प्रतिबन्ध लगाइदियो, तर बजारमा त्यो प्रतिबन्ध लगाएका वस्तु पनि बजारमा पाइन्थ्यो। के पाइन्थ्यो भन्दा अनधिकृत चोरी निकासीबाट आउँथ्यो। त्यस कारण खुला चाहिँ नि बोर्डर हुन्जेल मौद्रिक नीति फुल फेजमा काम गर्न सक्दैन, उसको सीमा छ। दोस्रो कुरा के छ भन्दा मौद्रिक नीतिले के भन्छ भने यसले तपाईँको चाहिँ नि मौद्रिक नीतिको यो उसमा लक्ष्य र संरचनाभित्र उसले के भन्यो भने भारतीय मुद्रासितको स्थिर विनिमय दरलाई अङ्कुशको रूपमा लिएको छ भन्यो। अङ्कुशको रूपमा लिएको छ शब्द त्यही हो, अघिल्लो साल पनि त्यही प्रयोग थियो, अहिले पनि थियो। भनेको त्यसमा यथावत छ, त्यसमा मैले मात्रै चलाउन सक्दिनँ। त्यो चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक उसबाट विनिमय दरलाई खुला गरिदिन्छु अनि अमेरिकी डलरसित जति भए नि होस् भनेर भन्न सक्छ त सक्दैन। त्यस कारणले विनिमय आएको वैदेशिक मुद्राको व्यवस्थापन गर्नेसम्म चाहिँ उसले गर्न सक्ने भयो। त्यही आधारमा उसले के भन्यो भने म विदेश जाँदाखेरि चाहिँ नि विदेश जानेहरूलाई अलिक बढी पैसा दिन सक्छु है विदेशी मुद्रा भन्यो नि यसले, होइन? विदेशी मुद्रा व्यापार गर्ने हो भने हिजोको भन्दा अलिक बढी दिन सक्छु है म, टिटीबाट ल्याऊ, ड्राफ्टबाट ल्याऊ, त्यो भने $35,000 सम्मको भनेको थियो, अहिले 50,000 ल्याउन सक्ने भनेर भन्यो, होइन? अनि के अरे document against the payment, document against the acceptance जस्तो मोडबाट आयात गर्ने छौ भने त्यो ठिक छ, तिमीलाई चाहिँ नि $1 लाख सम्म चाहिँ नि गर्न सक्छौ भनेर भन्यो।
हजुर
अब त्यसै गरी विदेश जाँदाखेरिको चाहिँ नि विद्यार्थीहरूलाई अरूलाई दिने पैसामा चाहिँ फेरि त्यसलाई अझ सहजीकरण गरेर दिने व्यवस्था गर्ने कुराहरू गरेका छ। अनि यहाँ लगानीकर्ताहरूले ब्याजहरू सामान प्रतिफल लान खोज्यो भने पनि त्यसलाई सहजै पठाउँछु है म, धेरै अब कन्जुसाइ गर्दिनँ किनभने मसित प्रशस्त वैदेशिक मुद्रा छ भनेर भन्यो।
हजुर
यो कुराहरू चाहिँ उसले हेर्न सक्ने भयो, बुझ्नु भएन? तर विनिमय दर उसले चलाउन सक्दैन, त्यसमा हस्तक्षेप गर्न सक्दैन। दोस्रो कारण। तेस्रो कारण भनेको नेपालको अर्थतन्त्र 50% जति चाहिँ आधी उधी चाहिँ अनौपचारिक छ। अनौपचारिक अर्थतन्त्र भनेको के हो भन्दा नेसनल एकाउन्टभित्र र वित्तीय क्षेत्रभित्र, मौद्रिक क्षेत्रभित्र त्यो अभिलेख नभएको हो, होइन? अनौपचारिक त्यो बाहिर बाहिरै कारोबार हुने खालको, होइन? अब त्यस कारणले पनि मौद्रिक नीतिबाट हामीले अत्यन्त धेरै अपेक्षा गर्नु चाहिँ हुँदैन, होइन? त्यो कुरा उसले भने पनि छ है त्यो। र त्यस कारणले गर्दा अब अहिले अब चाहिँ के हो भन्दा तिन चारवटा कुरा। अब जस्तो सहकारी क्षेत्रको समस्या यसले समाधान गर्न सक्दैन, सहकारी क्षेत्रलाई समस्या समाधान गर्न सहजीकरण गर्ने भन्छ उसले, ठिकै हो, किनभने प्राविधिक सहयोग म दिन्छु, सहकारी क्षेत्रमा नियमन गर्ने विषयमा दोस्रो तहको निकाय बनाउने, कस्तो बनाउने, त्यसको दायरा कति हुने आदि कुरालाई, सहकारीको क्षेत्रमा के अरे ऋण असुली न्यायाधिकरण बनाउनु पर्ला, त्यसमा कर्जा सूचना केन्द्र बनाउनु पर्यो भने त्यसलाई कसरी बनाउने, कस्तो बनाउने भन्ने खालको संरचनागत कुराहरू बनाउनलाई म सहयोग गर्छु भन्छ उसले। अब त्यो उसले सहयोग गर्छु भनेको त के हो भने नेपाल राष्ट्र ब्याङ्कले, नेपाल सरकारले सहयोग लिन खोज्नु पर्यो ऊबाट, र पहिले त नेपाल सरकार नै अगाडि बढ्नु पर्यो, अगाडि बढेपछि मात्रै त्यो कुरा हुन्छ। अर्को कुरा चाहिँ के हो भन्दा अहिले पुँजीगत खर्च भएको छैन।
छैन,
एउटा त पुँजीगत खर्चको विनियोजनै कम छ, होइन?
हो एकदमै।
गत सालको बजेटमा पनि जम्मा 17% विनियोजन गरेको थियो कुल बजेटमा, है। पुँजीगत खर्च हुने बेला त कुल खर्चको 13%, 13.5% मात्रै भयो। अब आउँदो साललाई पनि जम्मा 18% गरेको छ विनियोजन, भनेको चालु आर्थिक वर्षको लागि पनि, र त्यो पनि खर्च हुँदैन।
हजुर
खर्च भयो भने कहिले हुन्छ? आषाढमा हुन्छ, जेठ आषाढमा हुन्छ। अनि कस्तोमा हुन्छ? आज पिच गरे 15 दिनपछि पिच उकिसकेका हुन्छ, गुणस्तरीय पनि हुँदैन। त्यो कुरा त मौद्रिक नीतिले त्यसलाई पनि गर्न सक्दैन, होइन? अब त्यसै गरी वित्तीय अनुशासन सरकारले पालना गरेका छैन, सुशासन चाहिँ नि ऊ भएको छैन। अब स्थानीय तहमा नि त्यस्ता केसहरू बढिराखेका छन्, होइन? अख्तियारको पन्जामा स्थानीय जनप्रतिनिधिहरू नै परिराखेको अवस्था छ, होइन? त्यस कारण यी कुराहरूमा सुधार नभयो भने चाहिँ यो मौद्रिक नीतिले भनेका कुराहरू पनि लक्ष्य हासिल हुन्छ।
हजुर
12.5%ले चाहिँ नि कर्जा पनि वृद्धि होला, होइन भने चाहिँ उसले भने पनि छ फेरि है त्यो, है। त्यस कारणले गर्दा हामीले भनेको अपेक्षा र अर्थतन्त्रलाई लयमा आउने भने चाहिँ कोभिडभन्दा अगाडिको आउनु पर्यो नि त, 7% माथिको आर्थिक वृद्धि दर हुनु पर्यो नि त। तर 7% आर्थिक वृद्धिभन्दा माथि आएर वृद्धि दर त नेपाल सरकारले नै खोजेको छैन, 6% वृद्धि भनेको छ, होइन?
6% मात्रै हो हाम्रो अहिले त।
त्यस कारणले गर्दा अब यो हामीले लयमा जाने भने पनि कुन लय भन्यो भने साँच्चै लयमा जाने भनेको चाहिँ हामी जुनबाट ओह्रालो लाग्न सुरु गऱ्यौँ त्यो लय भनेको चाहिँ 7% हो।
7%।
जस्तो सेयर मार्केटमा हामी सेयर मार्केट बढ्यो भन्छौँ नि, अहिले सेयर मार्केटमा चाहिँ नि इन्डेक्स बढेर गयो भन्छौँ नि, त्यो बढेर वृद्धि हो कि करेक्सन हो भने त यथार्थमा त त्यो करेक्सन हो नि, हामी 3200मा पुगेका थियौँ। भनेपछि यी कुराहरू चाहिँ भए बजेट बनाउने कामलाई अझ वैज्ञानिक भरपर्दो तयारी, पुरा तयारी गरेर बजेट बनाउने, बजेटमा रकमहरू विनियोजन गर्दा उपयुक्त ढङ्गले गर्ने, राजस्वको अनुमान लगाउँदा काम वैज्ञानिक ढङ्गले लगाउने, अनावश्यक चाहिँ नि आन्तरिक ऋण नउठाउने है, यो कुरा गऱ्यो भने चाहिँ अनि मौद्रिक नीतिले पनि भनेका कुराहरू सहजै पुरा हुन सक्छन्।
हजुर।
अन्यथा चाहिँ केही सहयोग त पक्कै पनि पुग्छ। अहिलेको मौद्रिक नीतिमा सबैलाई चाहिँ व्यापारीलाई दिन खोजे, व्यवसायीलाई दिन खोजेको, उद्योगीलाई दिन खोजेको, ब्याङ्कहरूलाई पनि सुविधा पुर्याइदिन खोजेको हैन, कृषि क्षेत्रमा पनि अलिकति बढी कर्जा जाओस् भन्न खोजेको, उद्योग क्षेत्रमा पनि अलिकति बढी कर्जा जाओस् भन्न खोजेको, नीतिहरूमा परिवर्तन गरिदिएको कारणले चाहिँ केही न केही यसबाट चाहिँ थप उपलब्धि चाहिँ हुन्छ।
जस्तो अहिले चाहिँ के मुख्य समस्या अब आजको चाहिँ सरकारको यो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा पनि छ त्यो कुरा, यो चाहिँ कर्जा प्रवाहमा चाहिँ गतिशीलता देखिएन र चाहिँ रकम चाहिँ ब्याङ्कहरूमा थुप्रिने प्रवृत्ति देखियो भन्ने हिसाबले त्यो चाहिँ त्यहाँ व्याख्या भएको छ। अब जस्तो अहिलेको चुनौती चाहिँ जसका कारण बजारमा चाहिँ तरलताको एक किसिमको अभाव होइन देखिराखिएको अवस्था छ, कर्जा प्रवाहमा चाहिँ सहजताको चाहिँ अभाव महसुस भइराखेको अवस्था छ। यो मौद्रिक नीतिले साँच्चै नै त्यो दिशामा काम गर्ला त सर?
अब यसो छ, अब अहिले भएको व्यवस्थाले अब भनौँ न कर्जा किन गएन भन्ने सन्दर्भमा के के कुराहरू चाहिँ जस्तो अब पुरानो कर्जावालाले कर्जा तिर्न सकेनन्, ब्याङ्कहरूले कालो सूचीमा राखिदिए है, भएको लिलामी गरिदिए, अनि उता ब्याङ्कहरूले लिलामी गरिसके त्यो सम्पत्ति गएर कहाँ राख्नु पर्यो? ब्याङ्कहरूले आफ्नो नाममा राख्नु पर्यो। उनीहरूको गैर व्यावसायिक सम्पत्ति बढ्यो, यता लोन लस प्रोभिजन बढेर गयो, त्यसले ब्याङ्कहरूको मुनाफा पनि घट्यो है, मुनाफा पनि घट्यो। र अर्कातिर चाहिँ नि त्यसरी कालो सूचीमा परेको कारणले भइराखेको कर्जा चुक्ता गर्न नसकेको कारणले थप कर्जा चाहिँ पुराना व्यवसायीहरूले धेरै पाउन नसक्ने अवस्था भयो। त्यस कारणले गर्दा त्यो कतिपय अवस्थामा चाहिँ कालो सूचीमा परे नपर्ने व्यवस्था गरिदिन खोज्यो यसले। जस्तो निर्माण व्यवसायीकै सन्दर्भमा स्पष्ट भनेको छ, जोइन्ट भेन्चर छ भने चाहिँ एउटा जोइन्ट भेन्चर मध्ये, जोइन्ट भेन्चर भने त साझेदारी हो नि त, खास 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 प्रयोजनको लागि खास काममा दुईटा मिलेर काम गर्न खोज्या भनेपछि एउटा अन्य नै कामबाट चाहिँ कालो सूचीमा पऱ्यो भने सँगै काम गर्ने अर्को नि किन पर्ने, त्यो नि पर्दैन भनेर भन्यो।
साझेदार संयुक्त।
अब निर्माण व्यवसायीलाई नै पनि अब त्यो पुनर्तालिकीकरण गरिदिने र मङ्सिरसम्मलाई कर्जा बुझाउने म्याद थपिदिने भनेर भन्यो होइन। त्यसपछि लघुवित्तको क्षेत्रमा पनि अलिकति म्याद थपिदिने भनेर पनि भनेको छ है। अनि पैसा दिन सन्दर्भमा पनि ब्याङ्क तथा वित्तीय संस्थाले असल कर्जामा पनि लोन लस प्रोभिजन गर्नुपर्ने र त्यसलाई चाहिँ खर्च छुट्याउनु पर्ने, त्यो रकम पनि को प्रति अनुपात पनि घटाइदिएको छ होइन। 1.3बाट हुँदै हुँदै ल्याएर 1.1%मा झारिदिएको छ।
हजुर।
अनि अब नीतिगत ब्याजदर पनि 0.5%ले घटाइदिएको छ। ब्याङ्क ब्याजदर, ब्याङ्क दर पनि घटाइदिएको छ, पोलिसी रेट र ब्याङ्क रेट दुइटै घटाइदिएको छ है। अनि हिजोका फेसिलिटीहरू पनि राखिदिएकै छ होइन। स्ट्यान्ड चाहिँ के अरे स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी पनि यथावत राखिदिएको छ है।
हजुर।
अब यो सबै कारणले गर्दा त अब उनीहरूले पनि पोजिटिभ आयो, हामीले भनेका कुराहरू चाहिँ हो भन्ने। तर अर्को कुरा के छ भन्दा जसले त्यो अलिकति त्यो ती सबै कुरामा परेर असहज भएको स्थितिलाई त उहाँहरूले लोन त पाउने हुनुभयो, तर यो कर्जा चाहिँ आम मान्छेमा मध्यम मझौला साना लघु व्यवसायमा जाने र नयाँ स्टार्टअप गर्ने नयाँ खालका व्यवसाय पनि आउने ठाउँमा लगानी हुने वातावरण बन्यो कि बन्छ त यतिले, यो मौद्रिक नीतिको कारणले मात्रै भन्यो भने त यहाँ उपलब्ध जनशक्ति, यहाँ उपलब्ध प्रविधि, यहाँ प्रशासनमा, सरकारी प्रशासनमा काम गर्ने रवैया, अनुमति लिनुपर्ने कुरा, लाइसेन्स लिनुपर्ने कुरा आदि कुराहरूलाई हेर्दा वातावरण त त्यो खालको बनेको छैन र लिने र दिनेको बिचमा त्यो विश्वासको वातावरण बन्न धेरै सकेका छैन। अर्को कुरा हामीले के भन्छौँ भने जो जो व्यक्तिहरूको अहिले चाहिँ ठुला व्यवसायीहरू, खास गरी घरानियाहरू जसको टोटल कर्जा लगानी जति छ, कुल गार्हस्थ्य उत्पादनको 92% वित्तीय क्षेत्रबाट कर्जा गारेछ, त्यसको ठुलो अंश लिनेहरूमा एउटा चाहिँ आम धारणा कस्तो बन्न गयो, संसदमा पार्लियामेन्टमा पनि कुरा उठ्यो के भने वित्तीय स्रोतमाथि सीमित व्यक्तिहरूको समूहको पहुँच भयो, त्यसलाई विकेन्द्रीकृत गर्नु पर्यो, केन्द्रीकरण भएको स्रोतलाई विकेन्द्रीकरण गर्न चाहिँ भनेर अघिल्लो सालको पनि भनेको छ, यसपालि पनि भनेको छ। त्यस कारणले गर्दा त्यसलाई विकेन्द्रीकृत गरेर साना मझौला मध्यम लघु चाहिँ नि व्यवसाय उद्योगमा, ती परिवारमा, ती संस्थामा पैसा पुग्नको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि अन्य कुराहरू पनि यहाँ चाहिँ नि मान्छे उत्पादन गर्ने मान्छे पनि हुनु पर्यो, खरिद गर्ने पनि मान्छे हुनु पर्यो।
हजुर।
उत्पादन गर्ने जनशक्ति छैन भने जुन जनशक्तिलाई प्रविधिले रिप्लेस गर्न सकिन्छ त्यो प्रविधि पनि हुन सक्नु पर्यो, बजार पनि हुन सक्नु पर्यो। अब अधिकांश मान्छेहरू चाहिँ युवाहरू चाहिँ बाहिर गएका छन्, त्यस कारणले यी कुराहरूले त असर पारेको छ नि त त्यहाँ। त्यस कारणले त्यो कुरा चाहिँ अलिकति सचिएर नआइकन त्यो खालको वातावरणको धमिलो वातावरण नसङ्लिकन हामीले धेरै चाहिँ यसबाट अब त्यो ब्याङ्कमा भएको सबै कर्जा खुरुखुरु जाला भने हो, अब कर्जा कहाँ जान सक्छ भन्दा व्यापारमा हामीले अलिकति छुट गरिदिएका छौँ नि, होइन?
हो।
हो, त्यहाँ अब तिमीले 1 लाखसम्म यहाँ ल्याऊ यहाँ ल्याऊ यसरी चाहिँ भनेका छौँ हामीले, त्यसको सहजीकरण गरिदिएका छौँ। त्यो सहजीकरणले चाहिँ तपाईँको के हुनसक्छ भने त्यो व्यापारपट्टि चाहिँ बढी स्रोत गएर वैदेशिक मुद्रामाथिको चाप बढ्ने पो हो कि भन्ने पनि त छ नि। त्यतापट्टि नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार अलिकति पक्कै पनि चाहिँ त्यसले के हुनु पर्यो भन्दा
तर राम्रै सञ्चित छ भन्ने कुरो त आइरहेको छ नि सर।
होइन, यसो छ, त्यो सञ्चित हो, सञ्चित राम्रै छ, त्यो सञ्चित राम्रो किन भयो भन्ने कुरा हेर्नु पर्यो के। सञ्चित किन राम्रो भयो भने हिजो हामीले चाहिँ रोक्यौँ, पैसा दिनमा कन्जुसाइ गऱ्यौँ, विभिन्न खालका प्रतिबन्ध लगायौँ, सीमाहरू राख्यौँ, अनि बाहिर पैसा गएन एक। दोस्रो कुरा, यहाँबाट विदेश जाने मान्छेको सङ्ख्या बढेर गयो कोभिड पछि धमाधम, अनि तिनीहरूले पैसा पठाउन थाले।
हो।
अघिल्लो साल त 7.5 लाख, यो अघिल्लोभन्दा त्यसभन्दा अघिल्लो साल होइन, गत साल चाहिँ नि 7 लाख चाहिँ गए, त्यसले गर्दा बढेको छ। अब त्यो सधैँ त्यो एक नासले बढ्ला त, त्यो एक नासले बढ्ला, जाने मान्छेहरू एक नासले बढ्छन्, आउने पैसा एक नासले बढ्ला, त्यो पैसा पठाउनलाई चाहिँ त्यो रोजगारी हाम्रो हातमा छ, अर्काको हातमा छ त्यो त। यो इन्टरनेसनल टेन्सन जुन भइरहेको छ विभिन्न क्षेत्रमा, क्षेत्रीय खालका चाहिँ नि पावर चाहिने के अरे विश्वव्यापी रूपमा भएको ध्रुवीकरण, शक्तिको ध्रुवीकरण र क्षेत्रीय रूपमा भएको ध्रुवीकरणले त्यहाँ भला हामीलाई प्रभाव पार्यो भने यही ढङ्गले त पैसा त सधैँ आउँदैन। यो ढङ्गले पैसा नआउने अनि जाने चाहिँ नि मुख ठुलो हुँदाखेरि र अनुत्पादनशील क्षेत्रमा व्यापारिक क्षेत्रमा गयो भने त फेरि त्यो फेरि अहिले 12.5 महिनाको वस्तु तथा सेवा धान्न सक्ने छ भन्ने ठाउँमा हुनसक्छ, भोलि चाहिँ नि भत्त घटेर 8 महिनामा झर्न सक्ने सम्भावना हुँदै नभए त कहाँ हो र? यो कुरामा सचेत हुनु पर्यो र ठिक छ, विदेशी मुद्रा पनि सकेसम्म कहाँ जाओस् भन्दा त्यसले विदेशबाट हामीलाई चाहिने मेसिनरी ल्याउने, आयोजनाहरूमा चाहिने, उद्योगहरूमा चाहिने यन्त्र उपकरण ल्याउने, प्रविधि ल्याउने, कच्चा पदार्थ ल्याउने, निर्माण सामग्री ल्याउनेमा त्यो विदेशी मुद्रा बढी खर्च गर्न सक्यौँ भने चाहिँ त्यसले फेरि विदेशी मुद्रा कमाउँछ होइन। तर हामीले उपभोग्य वस्तु मात्रै, दैनिक चाहिँ वस्तु र सेवा उपभोग हुने खालका वस्तु र सेवा मात्रै खर्च गऱ्यौँ भने त अनि त्यो त सधैँ एकनास त रहँदैन। त्यस कारणले यहाँ जोखिम चाहिँ फेरि नभएको होइन, जोखिम यहाँ यस्तो पनि छ। त्यस कारणले गियर एकैचोटि हामीले डबल गियर चेन्ज गरेका छौँ। यसलाई चाहिँ गियरबाट भोलि हाम्रो जाने बाटोमा जोखिम कहाँनिर छ, खाल्टाखुल्टी कहाँ छ नि, खाल्टाखुल्टी भने यिनै हुन्, यी खाल्टाखुल्टीहरू कति जोखिमपूर्ण छन् भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्नुपर्ने ठाउँ चाहिँ छ। भनेको मौद्रिक नीतिले राम्रा कुरा सहजता मात्रै दिएको छैन, काहीँ सम्भावित चुनौतीहरू पनि देखाएको छ है भनेर चाहिँ मैले भने।
तर अब जसरी अहिले चाहिँ बजेट आउँदाखेरि अर्कै सरकार थियो, मौद्रिक नीति ल्याउने बेलामा सरकार परिवर्तन भएर अर्को सरकार आएको छ, त्यसकारण पनि एक हप्ता चाहिँ यो मौद्रिक नीति आउन अलिक ढिलो भयो भन्ने कुरा बाहिर मिडिया रिपोर्टमा आइराखेका छन्। बजेट र मौद्रिक नीतिको तारतम्य कतिको मिलेको पाउनुभयो यहाँले?
हेर्नुहोस्, यसो छ, बजेटका कतिपय कुराहरू यसमा पर्न सकेका छैनन् अझै पनि। जस्तो चाहिँ नि बजेटले के भन्छ भन्दा यो कृषि क्षेत्रमा लगानी गर्दाखेरि ब्याङ्कहरूले बाटो नभएको जग्गा छ भने पनि मूल्याङ्कन गरेर कर्जा देऊ, कृषि क्षेत्रमा जाने कर्जा किसानलाई भन्छ। त्यो कुरा त यहाँ त आएको छैन। हो, यहाँनिर के भन्यो भन्दा कृषि उपज राखेर, मैले उदाहरण मात्रै दिएको, कृषि उपजलाई धितो राखेर कर्जा दिनेसम्म कुरा यसले गरेको छ है, गरेको छ। तर ती सबै कुरा यद्यपि भोलि यसलाई डिटेलिङमा आउँदा त्यो निर्देशनमा जारी गर्ने आउला नआउला भन्न सक्दिनँ, तर त्यस्ता कुराहरू छन्। र कतिपय कुराहरू चाहिँ नि बजेटले भन्नेभन्दा अलिक बढी उदारै पनि भएको देखिन्छ, कतिपय कुराहरू छुटेका पनि छन् बजेटमा। अब यद्यपि तारतम्य त एकदम मिल्दै मिलेन भन्ने अवस्था पनि होइन, मिलेको छ। तर तपाईँले अहिले जुन सुरुमा भन्नुभयो नि बजेट आउँदाखेरि सरकार चाहिँ परिवर्तन भयो, मलाई चाहिँ सरकार परिवर्तन भए जस्तै लागेको थिएन।
हजुर,
किनभने त्यो मौद्रिक नीतिको सन्दर्भमा चाहिँ गभर्नर उनै छन्, बजेट उही छ, बजेट पारित गर्ने हिजो चाहिँ नि स्ट्रङली बजेट पारित गर्ने सबभन्दा ठुलो पार्टी अहिले सरकारमा गएको छ र त्यही पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुनुहुन्छ।
तर उहाँहरूको त धेरै अब्जर्भेसन त रिजर्भेसन त आएको थियो नि त हिजोको दिनमा।
होइन, रिजर्भेसन आएको भए आएपछि साँच्चै रिजर्भेसन त्यो असाध्य रिजर्भेसन भएको भए बजेटै पास हुँदैन थियो। एक दोस्रो कुरा, रिजर्भेसन छन् भने अहिले अब त्यसमा परिवर्तन हुन्छ त बजेटमा? परिवर्तन त गर्न सक्छ नि त सरकारले पूर्वक बजेट, तर परिवर्तन गर्ने कुरा छाँटकाँट त अहिलेसम्मका स्टेटमेन्टहरूबाट चाहिँ अर्थमन्त्रीका स्टेटमेन्टबाट, प्रधानमन्त्रीको स्टेटमेन्टबाट बजेटमा परिवर्तन गर्ने कुरा स्टेटमेन्ट आएको छैन। त्यस कारण यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ के हुन्छ भने राजनीतिक दृष्टिकोणले चाहिँ नि एउटा पब्लिकमा खपतको लागि आएका कुराहरू हुन्छन् भने कतिपय चाहिँ यथार्थ रूपमा त्यो संरचनागत हिसाबले आएका हुन्छन्। यथार्थ रूपमा संरचनागतै आएको हो भने चाहिँ त्यसलाई त्यही ढङ्गले परिमार्जन पनि गर्ने हिम्मत चाहिँ सरकारले देखाउनुपर्छ।
हजुर, जस्तो यो मूल्य वृद्धिलाई एउटा महत्त्वपूर्ण र सर्वसाधारणलाई पनि यो चाहिँ धेरै चाहिँ चासोको विषय रहने मूल्य वृद्धिलाई 5%मा त्यो चाहिँ कायम राख्ने भन्ने कुरा जुन आएको छ नि, अहिलेको अवस्थामा त्यो सम्भव छ?
मूल्यवृद्धि चाहिँ एउटा कुरा छ। अब अहिलेकै ट्रेन्डबाट हेर्दा, सरसर्ती हेर्दा सामान्य परिस्थिति, if other things remaining the same भनेर अर्थशास्त्रीय भाषामा भने जस्तो भयो भने बस्ने सम्भावना छ।
छ।
तर तपाईँलाई मैले भन्छु, अहिले पछिल्ला दिनमा चाहिँ हाम्रै होलसेल इन्डेक्स पनि अलिकति बढेर गएको छ, होइन?
हजुर।
अर्को चाहिँ चिनको मुद्रास्फीति 1% भन्दा तल थियो, अहिले अलिकति माथि उकालो लाग्यो। भारतमा पनि मुद्रास्फीति 5%मा बस्छ भनेर भनिसक्यो अस्तिको बजेटले। हामी चाहिँ भारतीय र चाइनिज बजारबाट प्रभावित छौँ, हाम्रो अधिकांश व्यापार त्यहीँ हुन्छ, होइन? अब अर्को चाहिँ अहिले विश्वमा भएको यो कोभिड पछि भएको जुन चाहिँ नि अवस्था छ, त्यो दृष्टिकोणबाट हेर्दा विकसित राष्ट्रहरू चाहिँ मूल्यवृद्धिको दृष्टिकोणबाट विकसित राष्ट्रहरू चाहिँ पुरानो लयमा आइसके। यो उदयमान राष्ट्रहरू, इमर्जिङ कन्ट्रिजहरू र डेभलपिङ कन्ट्रिजहरू अर्थात् लो इन्कम कन्ट्रिजहरू, मिडियम इन्कम कन्ट्रिजहरू चाहिँ त्यसमा आएका छैनन्।
हजुर।
त्यस कारणले केन्द्रीय ब्याङ्कहरूले ब्याजदर अहिलेसम्म माथि नै राखेका छन्, तर भोलि चाहिँ नि तिनीहरूले घटाउन सक्छन्, बुझ्नु भएन? त्यो घटायो भनेर अनि अब युक्रेन रसिया युद्ध, त्यसपछि यो मध्यपूर्वमा भएको चाहिँ इजरायल र गाजा क्षेत्रमा भएको चाहिँ नि ऊ अन्य खालका जुन टेन्सन छन्, अनि यो विश्वमा आइपरेका आपद विपदाहरू छन्, त्यसले खास गरी खाद्य खानेकुराहरू र आम मान्छेले प्रयोग गर्ने वस्तु र सेवाको मूल्य चाहिँ बढ्ने सम्भावना भएको हुनाले यो 5.5% रहन्छ भनेर सुनिश्चित गर्ने ठाउँ चाहिँ छैन।
तर परिस्थिति अहिलेकै अवस्था अर्थात् यसरी नै गयो भने चाहिँ त्यो रहन सक्छ।
अहिले if other things remaining the same भयो भने सम्भावना थोरै छ।
सर, यो निर्माण व्यवसायीहरूको कुरा धेरै आयो, उहाँहरू उत्साहित पनि हुनुहुन्छ होइन, कालो सूचीमा राख्ने विषयलाईदेखि लिएर उहाँहरूको चाहिँ यो चाहिँ कर्जाको सम्मको कुरालाई चाहिँ सम्बोधन गरिएको छ मौद्रिक नीतिमा। तर उहाँहरूलाई हिजो चाहिँ जुन समस्या उहाँहरूले भोगिराख्नु भएको थियो, कर्जा चाहिँ साउ ब्याज अर्थात् चाहिँ ब्याज तिर्न समयमा नसक्नुको कारण कालो सूचीमा पर्नुपर्ने अवस्था त सरकारले उहाँहरूको भुक्तानी पनि त फेरि रोकिराखेकै अवस्था हो होइन, निर्माण व्यवसायीहरूको।
कसको? निर्माण व्यवसायको।
त्यो हिसाबले नि जस्तो अब अहिले मौद्रिक नीतिले निकै सहज त बनाइदिएको छ, फेरि यतापट्टि भुक्तानी उहाँहरूले चाहिँ समयमा पाउनु भएन भनेदेखि त फेरि यसको के अर्थ रह्यो?
अहिले मैले त यहाँलाई अहिले नै भने, त्यसै कारणले गर्दा मौद्रिक नीतिले सबै कुरा गर्न सक्दैन। अब सरकारले राजस्व राम्ररी उठाउन सक्यो, भएको स्रोतको राम्रो व्यवस्थापन गर्न सक्यो र ठिक ढङ्गले बजेट विनियोजन गरेर खर्च गरेर दिनुपर्ने भुक्तानी समयमा दिन सक्यो भने हो।
सक्यो।
60 अर्ब जति त दिनै बाँकी छ अघिल्लो सालकै, त्यो पनि के भन्दा बिल बनेर काम गरेर बिल चाहिँ स्वीकृत भइसकेको, तर चाहिँ दिन बाँकी छ। त्यस कारणले त्यो कुराहरू चाहिँ नि नहुँदाखेरि नपाउँदाखेरि पनि उहाँहरूले मौद्रिक नीतिबाट केही राहत चाहिँ पायौँ भनेर अलि ढुक्क त हुनुभएको छ होइन, ठिकै हो। यसो हेर्दा लिस्ट हेर्दा त धेरै कुराहरू दिएको पनि छ होइन। अब तर चाहिँ उहाँहरूले त्यो भुक्तानी पाउनु भएन भने त मुख्य कुरा त लगानी कुरा, पुनर्लगानी गर्नुपर्ने कुरा हुन्छ। उहाँहरूले चाहिँ दायित्व भुक्तानी गर्नुपर्ने होला, भुक्तानी गर्न नसक्नु होला होइन।
एकदमै
अनि त्यति बेला त फेरि उहाँहरूले त्यो एग्रेसिभ भएर काम गर्न त गाह्रै होला, फेरि त्यसको बदलामा थप कर्जा लिनुपर्ने होला, कर्जा लिएपछि लागत बढेर जाला, अनि लागत बढिसकेपछि त हामीले भने जस्तो चाहिँ उपलब्धता हासिल हुँदैन।
एकदमै। यो अहिलेको नेपालको अर्थतन्त्रमा जुन किसिमको एउटा शिथिलता देखिएको छ, यसको एउटा कारण चाहिँ घर जग्गा कारोबारमा आएको मन्दीलाई पनि मान्ने गरिएको छ। त्यो विषयमा चाहिँ अहिलेको मौद्रिक नीतिले गरेको सम्बोधन तपाईँलाई कति उपयुक्त लागेको छ?
अब मौद्रिक नीतिले यसमा धेरै बोलेको छैन, अलिकति क्यापिङलाई घर जग्गामा लगानी गर्ने कुरालाई 2 करोडबाट 2 करोड 50 लाखसम्म होइन गरिदिएको छ।
हजुर हजुर।
अब मुख्य कुरा के हो भने मान्छेले बाहिर अहिले मान्छे यो घर जग्गामा एउटा कुरा के हुन्छ भने साइकल हुन्छ क्या। तपाईँले अगाडि पनि हेर्नुभयो भने हरेक 10 वर्ष 12 वर्षमा घर जग्गाको चाहिँ ऊ फेरि तल आएको छ। त्यो एउटा चक्रभित्रको नि काम भएको छ।
यो चाहिँ विश्वव्यापी चक्र हो कि अर्थात् हाम्रोमा मात्रै हो?
घर जग्गा र रियल इस्टेट र स्टक मार्केट चाहिँ एउटा बिन्दुमा पुगेपछि ओह्रालो चाहिँ लाग्छ नै, हेर्नुहोस् होइन, लाग्छ नै। विश्वका आर्थिक मन्दीहरू हेर्नुभयो भने कहाँबाट सुरु भएको छ भन्दा अमेरिकाको के अरे त्यो के भन्छ ब्ल्याक ट्युजडेदेखि लिएर हेर्नुभयो भने सन् 1930को भन्नुहोस्, 2008को भन्नुहोस् होइन, जहिले पनि के भएको छ भने ठुला ठुला मन्दिरहरू त यिनै हुन्।
हजुर।
त्यहाँ चाहिँ सुरुवात चाहिँ वित्तीय क्षेत्र, ब्याङ्किङ क्षेत्र, घर जग्गा र स्टक मार्केटबाटै सुरु भएको छ। स्टक मार्केटमा एउटा तहसम्म माथिमा जान्छ जान्छ गइसकेपछि अनि त्यो स्टक मार्केटमा कहाँबाट पैसा लगाएको हुन्छ?
घर जग्गा कहाँ पैसा, ब्याङ्कबाट पैसा ल्याएको छ, ब्याङ्कको पैसा तिर्न सक्दैन, तिर्न नसकेपछि चाहिँ नि के भन्छ ब्याङ्कले उसले तायता गर्न थाल्छ, ब्याङ्कको पैसा ड्यु हुन थाल्छ।
हजुर।
हाम्रो पनि ब्याङ्क वित्तीय क्षेत्रमा 4.5% पुगिसक्यो खराब कर्जा एनपिए रेट, राम्रो होइन नि त्यो, होइन? 1%मा औसतमा 1%भन्दा तल थियो तपाईँले हेर्नुभयो भने है।
हजुर।
तर अहिले त त्यति माथि पुगिसकेको छ भनेपछि त त्यो त चुनौतीपूर्ण हो नि त है।
हो।
5% भनेको अन्तिम बार लाइन हो, कतिपयको 5% माथि नागिसक्यो है। अब त्यो त्यसरी ब्याङ्कलाई पैसा चुक्ता गर्न सकेन उनीहरूले। अब घर जग्गाको बिक्री पनि एउटा के हुन्छ भन्दा खरिदकर्ताहरू पनि मान्छे युवाहरूले र मध्यम वर्गले खरिद गर्ने हो। घर जग्गा चाहिँ साना साना टुक्राहरू खरिद गरेर चाहिँ होल्ड गरेर राख्ने होइन। अब ठुला ठुला व्यापारीहरूले ठुल्ठुला प्लट पनि किनेर राखेको छ, उनीहरूले त प्लट किनिहाले, उनीहरू त सेल गर्ने ठाउँमा छन्। किन्नलाई त युवाहरू चाहिँ बाहिर गयो, मध्यमवर्गीयले पैसा अब चाहिँ नि अब अप्ठ्यारो पर्ने स्थिति, खर्च गर्नु हुँदैन भनेर बसिराखेका छ अलिकति पछि। त्यस कारणले घर जग्गाको चाहिँ कारोबार बढ्नलाई अलिकति समय लाग्छ। यो हाम्रो विप्रेषणमा आएको पैसा अझै अलिकति थुप्रिँदै सक्यो भने चाहिँ अनि मान्छेले त्यो पैसा फेरि त्यहाँ लगानी गर्न थाल्छ होइन। त्यो क्षमता विकसित हुँदै गएपछि र अनि त्यो अनि ब्याङ्क र वित्तीय संस्थाबाट अलिक कर्जा नि जान थाल्छ, अनि सहकारी क्षेत्रले पनि काम गर्न थाल्छ।
हजुर।
सबैले गरेपछि अलिकति माथि जाने हो। अब अहिले नै यो मौद्रिक नीतिको कारणले घर जग्गाको आर्थिक कारोबार अब धमाधम माथि जान्छ भन्ने अवस्था हुँदैन। र स्टक मार्केट पनि तपाईँले अब पक्कै सोध्नु होला, स्टक मार्केट पनि तपाईँको स्टक मार्केटमा अरू केही चलाएको छैन।
एकदमै।
संस्थागत हिसाबले जिनी क्यापलाई हटाइदिएको छ 20 करोडलाई, जति भने लिन सक्छौ भनेर भन्यो होइन। अब त्यो त संस्थागत उसलाई हो, त्यसको पर्पस अलिकति फरक पनि छ, तर अरूलाई त हटाए पनि छैन। एक अर्को कुरा चाहिँ के छ भन्दा अब ब्याजदर अहिले यत्रो सस्तो हुँदा पनि त्यहाँ किन पैसा लगाइरहेको छैन भन्दा अर्थतन्त्रका अरू सूचकहरू वृद्धि दर माथि उकालो लाग्न थाल्नुपर्छ, हरेक कम्पनीहरूले राम्रो मुनाफा बुकिङ गर्न थाल्नु पर्यो नि त। अनि नै तपाईँ डिभिडेन्ड धेरै आउँछ भनेर सेयर किन्ने हो मान्छेले। तपाईँले लाउनुहुन्छ एउटा सेयरको चाहिँ नि 100 रुपियाँ फेस भ्यालु छ, तपाईँले बजारमा 900 हालिसक्नु भएको छ पहिल्यै।
हजुर।
उसले चाहिँ नि त्यो भनौँ न डिभिडेन्ड दिइहाल्यो भने नि 10% डिभिडेन्ड दियो भने 10 रुपियाँ आउने नि त। तपाईँले किने त फेस भ्यालु त 100 होइन।
एकदमै।
यो कुरा त हरेकमा क्यालकुलेसन भएर ती त्यो मुनाफा माथि आउन थाल्नुपर्छ। त्यस कारणले यो सेयर मार्केटका कतिपय कुराहरू चाहिँ बब्लिङ भएर आएका हुन्छन्, भनेको फोकाको रूपमा आएका हुन्छन्, त्यो फोकाका दिगो हुँदैनन्।
हजुर।
अहिले चाहिँ बजार चाहिँ अलिकति करेक्सनको हिसाबले आएको देखिएको छ, तर अर्थतन्त्रका सूचकहरू, आन्तरिक चाहिँ सूचकहरू, रियल सेक्टरका सूचकहरू सकारात्मक हुँदै गयो भने चाहिँ त्यो सँगसँगै त्यो समानान्तर हुनु पर्यो के। अर्थतन्त्रका सूचकहरू र मुख्य सूचकहरू र सेयर बजार चाहिँ हो, सेयर बजारको गति चाहिँ अहिले अलिकति तलमाथि, कहिले अलि ओह्रालो कहिले उक्लिने, तर औसतमा चाहिँ उक्लेकै हुन्छ। फेरि त्यति बेला आज झऱ्यो फेरि उक्ल्यो, आज 10 झऱ्यो भोलि 15 उक्ल्यो। अर्थतन्त्र राम्रै चल्यो भने, अर्थतन्त्र ओह्रालो लाग्न थालेपछि के हुन्छ भने आज 10 उक्ल्यो भने भोलि 15 ओर्लिन्छ होइन, ओर्लिन्छ। त्यस कारणले अब त्यसै कारणले गर्दा अब अहिले चाहिँ करेक्सनको स्थितिमा छ। करेक्सन भएर अब कतिसम्म जाला, तर चाहिँ बढ्ने भनेको चाहिँ 3200 भन्दा माथि पुग्यो भने मात्रै बढेको बुझिन्छ त्यो। त्यस कारणले गर्दा त्यो बढ्नलाई चाहिँ अर्थतन्त्रका अन्य सूचकहरू, उत्पादनका सूचकहरू, लगानीका सूचकहरू, आयका सूचकहरू चाहिँ बढ्न थाल्नु पर्यो। र यो खास गरी ब्याङ्क तथा वित्त क्षेत्रमा चाहिँ को घनीभूत लगानी ब्याङ्क तथा वित्त क्षेत्र छ नि सेयर मार्केटको त होइन, त्यो क्षेत्रको चाहिँ मुनाफा बढ्न थाल्नु पर्यो, हाइड्रो पावर सेक्टरको मुनाफा बढ्न थाल्नु पर्यो। अनि चाहिँ
एकदमै। सर, यो आज मात्र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीज्यूले यो चालु आर्थिक वर्षका लागि पेश गर्नुभएको मौद्रिक नीतिको विषयमा यहाँको विचार राखिदिनु भयो। तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद छ, नमस्कार छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारी। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।